राप्रपा विवाद चर्किदै गएको र राजेन्द्र लिङ्देनलाई अध्यक्षबाट हटाउन ज्ञानेन्द्र शाहीको माग भन्दै एक भिडियो टिकटकमा फैलाइएको छ।
नेतृत्व परिवर्तन है।
तर दाबीमा जोडिएको भिडियो २ वर्ष पुरानो रहेको पाइयो। २०८० वैशाख २४ गतेका दिन राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनले काठमाडौंको प्रज्ञा भवनमा आयोजना गरेको एकताको प्रथम महाधिवेशन उद्घाटनमा शाहीलाई बोल्न नदिएको भन्दै समर्थकहरूले विरोध जनाएका थिए। राप्रपालाई युवामा रूपान्तरण गर्नुपर्छ भन्दै आएको तर युवाहरूलाई नै निषेध गर्न खोजेको उनले बताएका थिए। हालसालै यस्तो कुनै विवाद चर्किएको विषयलाई समर्थन गर्ने कुनै विश्वसनीय समाचार र तथ्य फेला परेन। त्यसैले यो दाबी भ्रामक छ।